नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। आज हामीले दुईजना अतिथिलाई निम्त्याएका छौँ। दर्शकवृन्द, निर्धारित मिति अर्थात् माघ 8 को संविधानको जारी गर्ने दिनको सङ्घारमा छौँ यति बेला हो। आजको संवाद यसैमा, आजको अलगधार। त्यसका लागि दुईजना व्यक्तिहरूको म परिचय दिन चाहन्छु। मेरो छेउमा हुनुहुन्छ किशोर विक्रम मल्ल, जो अनेरा सोभियुका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी संयोजक संविधान निर्माणका लागि दबाव अभियान, स्वागत छ। त्यसै गरी सुबोध प्याकुरेल, उहाँको परिचय त्यति धेरै दिइरहनु नपर्ला। सुबोधजी, सुरुवात तपाईँबाटै गरौँ।
हस्,
अब हामी सङ्घारमा आइपुग्यौँ है। आजको दिनबाट 14 दिन या 15 दिन, योभन्दा बेसी छैन।
त्यति हो।
अब के छ, कस्तो लागिरहेछ तपाईँलाई स्थिति हेर्दाखेरि?
हामीले त आज एउटा नेपालको नागरिक समाजको तर्फबाट मूल नारा तय गरौँ,
के भनेर गऱ्यौँ?
अरू कुरो जान्दैनौँ, माघ 8 मा संविधान नभई मान्दैनौँ। यो किन भन्यौँ त हामीले भन्दाखेरि संविधान ल्याउने उपाय छ। जुन हल्ला गर्छन् नि, जनतामा गएको छैन, प्रश्नावली भएको छैन भनेर, जनतामा गइसक्यो, जनताले अभिमत प्रकट गरिसके गएको संविधान सभाको बेलामा प्रश्नावली बनाएर सभासदहरू देशभरि छरिएर त्यसको विश्लेषण गरेर त्यति बेलै लेख्ने कुरा लेखिसक्यो, त्यसमा विवाद छैन, त्यसमा विवाद छैन। अहिले विवाद भएका विषयका कारण के हो भन्दाखेरि संवाद समितिमा बसेका डाक्टर बाबुराम भट्टराई नियतवश उहाँले अल्झाएर राखिदिनु भयो। दफा 91 मा के छ भने संविधान सभाको अध्यक्षले आवश्यकता अनुसार समितिहरू गठन गर्न सक्नेछन् भनेपछि उहाँले अहिलेका विवादहरूको चाहिँ नि फेहरिस्त बनाएर प्रश्नावली समितिमा पठाइदिनुपर्छ र तिनै कुराहरू उहाँहरूले फेरि संवाद समितिमा पठाइदिनुपर्छ। तर यस पटक पठाउँदाखेरि टाइमलाइनका साथ पठाउनुपर्छ, 3 दिनभित्र 2 दिनभित्र त्यो समितिमा छलफल गरेर राय प्रस्तुत गर भन्नुपर्छ। यदि संविधान त्यो संवाद समितिले आफ्नो राय पठायो पठायो, पठाएन प्रश्नावली समितिले त पठाउला नि त, जसले पठाए पनि त्यो विषय संविधान सभाको सम्पत्ति हुन्छ, संविधानमा छलफल हुन्छ, पारित हुन्छ, कुरो सकियो। अब त्यो कसरी गर्ने भन्ने विषय त फेरि अरू दफाहरूमा त सबै लेखेकै छ। त्यसमा के लेखेको छ भने सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 उपस्थिति भएर त्यो 2/3को 2/3ले पास गरेपछि त्यो मस्यौदा बन्छ र त्यो मस्यौदामा छलफल भएर आएको निष्कर्ष पुनः सम्पूर्ण सदस्य सङ्ख्याको 2/3ले पारित गरेपछि संविधान पारित हुन्छ। भनेपछि प्रक्रियाको कुरा।
यो भनेको प्रक्रियाको कुरा हो।
अब यो प्रक्रियामा संविधान सभाको अध्यक्ष जानुपर्छ, योभन्दा बाहेक अरू उपाय छैन।
अब सहमति बाहेक प्रक्रियामा आउने समय त घर्किसक्यो भन्ने पनि कुरा आएको छ नि त।
हैन, सहमति भने त यो के जियाउल हकको देश हो र यो हिटलरको देश हो? सर्वसम्मति भन्न के खोज्या?
यो गयो भने संविधान जारी हुन सक्छ भन्ने तपाईँको भनाइ
भन्ने सहमति, सुन्नुहोस् न, हो भन्ने सहमति, व्याख्या गर्ने सर्वसम्मति, यो त कस्तो अचम्मको कुरा भएन यो।
ठिक छ। मैले एकैछिन रोकेँ सुबोधजी।
हस्,
किशोरजी, उहाँले भनेअनुसार गऱ्यो भने संविधान जारी हुन सक्ने स्थिति त रहेछ होइन अझै पनि?
हजुर, संविधान सभाभित्रको राजनीतिक दलहरूको जुन खालको चाहिँ मूल शीर्ष नेतृत्वको र त्यही संविधान सभाभित्र हिजो जुन जति बेला चाहिँ प्रतिबद्धता व्यक्त गरेको कुरा र आज निर्णायक बेलामा आउँदाखेरि जनताको अभिमतलाई कुल्चिने गरी जुन खालको चाहिँ आम हडतालसम्मको जुन खालको कुराले र अघि हाम्रो अभिभावक दाइले भने जस्तै जस्तो सबै कुराहरू विगतको कुरा, आज जुन ढङ्गको कुरा आएको छ जनताको बिचमा जान पर्ने कुरा, हिजोको संविधान सभाले सम्पन्न सबै ओनरसिपहरू ग्रहण गरिसकेको भनिसकेपछि, त्यसलाई संस्थागत गरिसकेको भनेपछि यो हिसाबले
किशोरजी, अब तपाईँ पनि एउटा भातृ सङ्गठनतिरको निकट हुनुहुन्छ होइन? अहिलेको जड भनेको अब तपाईँको इन्डिकेसन पनि एक रीति माओवादीतिरै लक्षित जस्तो देखिन्छ संविधान नआउनुको मूल कारण होइन?
त्यो त प्रष्ट रूपमा देखिएको छ।
त्यही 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 त्यही
उहाँहरूलाई पनि हाम्रो आग्रह के हो भने अब मुलुकले जुन ढङ्गको कुराले जुन विचारका साथ तपाईँहरूले आज उठान गरिराख्नु भएको छ, आज चाहिँ जातीय राज्यको कुरा, देशलाई चाहिँ खण्डित गर्ने कुरा, देशलाई टुक्र्याउने कुराको जुन खालको चाहिँ सैद्धान्तिक सहमतिमा जुन खालको परिस्थितिका साथ अगाडि बढ्ने सक्छ
अहिले तपाईँले भनेअनुसार अघि संविधान सभाको अध्यक्षको जुन कुरा गर्नुभयो नि, उहाँ चाहिँ नि योतर्फ पोजिटिभ देखिएको, उहाँ म एक्लै कि तपाईँहरू गर्नुहोस् अन्यथा म जारी गर्न सक्छु, मलाई दिनुहोस् भनेर पनि कुरा त गर्नुभएको थियो नि होइन?
त्यो त आँट गर्नुपर्छ उहाँले। अब कुनै विकल्पै छैन। उहाँले संविधान सभाको सभा अध्यक्षको चाहिँ अध्यक्षको हैसियतले सबै कुराहरू जो उहाँमा भएका निहित अधिकारहरूलाई एकदम जनताको पक्षमा, मुलुकको समृद्धिको पक्षमा सबै कुराको नेतृत्व गर्न सक्नुपर्छ र उहाँलाई हामीले आग्रह पनि गर्न चाहन्छौँ र उहाँले आँट गर्नुपर्छ।
जस्तो तपाईँहरूले अघि भन्नुभयो नि होइन, संविधान सभाको अध्यक्षसँग पटक पटक भेट्नुभयो होइन, उहाँ साँच्चीकै सिरियसली जारी गर्नको लागि नै तयार हुनुभयो हो?
पटक पटक हामी छलफल चल्यौँ र उहाँले भनेको कुरा के हो भने उहाँ एकदम सिरियसली नै उहाँले चाहिँ आफूले गरेको प्रतिबद्धता, आफूले गरेको कुरामा उहाँ सिरियसली नै लागेको जुन खालको चाहिँ अभिव्यक्ति गर्नुभएको छ।
पछि उहाँको कुराहरू अलिकति ब्याक पनि भए जस्तो देखिन्छ नि है पछि त।
होइन, उहाँ फेरि पनि ब्याक हुने, फेरि पनि केवल चाहिँ एउटा चाहिँ संविधान सभाको अध्यक्षको चाहिँ अधिकारहरूलाई पनि प्रयोग गर्न नसक्ने र देशलाई अनिर्णयको बन्दी र संविधान सभालाई अनिर्णयको बन्दी चाहिँ उहाँले बनाउनु हुँदैन। अब उहाँले नेतृत्व गर्नुपर्छ, आँट गर्नुपर्छ। उहाँलाई साथ समर्थन बाहिरबाट जनताको तर्फबाट हामीले चाहिँ सडकमा उभिएर साथ समर्थन दिनको निम्ति तयार छौँ।
ए रोके सुबोधजी, के छ उहाँको कुराबाट, के उहाँ साँच्ची नै सिरियस हुनुभयो हो? अब त्यतातिर एकचोटि जाउँ त उहाँको कुराहरूमा।
होइन, उहाँले त के भन्नुभयो भने यदि तपाईँहरू सहमति गर्न सक्नुहुन्न भने मलाई संविधानको मस्यौदा गर्न दिनुहोस्। त्यो मस्यौदा बनाउँदाखेरि म मेरो सचिवालय र सबै राजनीतिक दलका मान्छेहरूसँग सल्लाह गरेर मस्यौदा बनाउँछु। मैले त्यो मस्यौदा म तपाईँहरूकामा ल्याउँछु। त्यसलाई प्रक्रिया अनुसार तपाईँहरू छलफल गर्नुहोस्, पारित गर्नुहोस्, संशोधन गर्नुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, तर तपाईँहरूलाई चित्त बुझ्दो मस्यौदा म ल्याउँछु, मलाई ल्याउन दिनुहोस् भने हो। यसमा लामो कुरै छैन। तर गाँठी कुरा चाहिँ के छ भने अहिले विशेष गरी यो चाहिँ जुन मोर्चा जो बनेको छ नि 30 दलीय, यसले जे कुराहरू राखिरहेको छ त्यसको सैद्धान्तिक जवाब दिने मामिलामा जिब्रो र तिग्रा दुइटै लकपकाएको देखेर मलाई अचम्म लाग्छ के। तपाईँलाई पनि अचम्म लाग्दो हो कि जनआन्दोलनको बेलामा धर्मनिरपेक्षता हाम्रो एजेन्डा थिएन के, सङ्घीयता थिएन।
कुराहरू अहिले बिस्तारै आउँदैछ यो कुराहरू,
तर त्यो जुन एजेन्डा आयो नि, त्यो एजेन्डा नराम्रो भएन, राम्रो भयो। यसको अर्थ के हो भन्दाखेरि समाज गतिशील छ, नयाँ एजेन्डा आउँछन्। एक दोस्रो म तपाईँलाई भन्छु, हामीले किन धर्मनिरपेक्ष राज्य हुनुपर्छ भन्यौँ त भन्दाखेरि धर्म जनताको आफ्नो कुरा हो, उनीहरूले आफ्नो धर्मको आफै विकास गर्छन्, आफै परिपालना गर्छन्, त्यसमा राज्य बाधक पनि हुनुहुन्न, त्यसमा हस्तक्षेप पनि गर्नुहुन्न भन्यो।
तर निरपेक्ष पनि रहनुहुन्न भन्ने पनि त कुरा आएको छ नि।
अनि त्यो कुरो त आएको छ, तर त्यो त्यति बलशाली भइसकेका छैन। त्यस्तै जातिको पनि त राज्य निरपेक्ष हुनुपर्छ। को जात के जात भन्ने कुरामा जात राज्यले हस्तक्षेप गर्ने होइन। विभेदका जुनसुकै स्वरूप होस् त्यसलाई निराकरण गर्ने चाहिँ मामलामा राज्यले सहयोग गर्ने हो, होइन? अब सुन्नुहोस् न, अहिले धर्म चाहिँ निरपेक्ष हुनुपर्ने, जाति सापेक्ष हुनुपर्ने।
अब सुबोधजी एउटा
आउँदो 21औं शताब्दीको तपाईँको अब आउने 20 वर्षपछि नेपालको इकोनोमी जलविद्युतमा सर्छ, अनि माथिको जलविद्युतको कुरा छ। दोस्रो कुरो संयुक्त राष्ट्रसङ्घले पनि घोषणा गरेको आजको विश्वमा सबभन्दा ठुलो समस्या इकोलोजी, जलवायु परिवर्तन, जसको प्रभाव पहाडबाट सुरु हुन्छ। अनि नोक्सान हुने चिज चाहिँ पहाडमा छ, फाइदा हुने पनि पहाडमा छ। त्यो पहाडबाट मधेसलाई ट्वाक्कै तोडिदिनुपर्छ भनेर बुर्कुसी मारेर उफ्रिने, अनि यस्ता यस्ता लफडा उनीहरूले सिर्जना गरिरहेको कुराको चित्तबुद्ध जवाफ पनि त लोकतान्त्रिक भनिएका पार्टीहरूले दिनु सक्नु पर्थ्यो। त्यो नदिएको भए त जनता प्रष्ट हुन्थ्यो।
त्यो दिन सकिने स्थिति छैन। किशोरजी, अब भनौँ न यो दबाब समूहमा विद्यार्थीहरूको होइन, युवाहरूको भनौँ अझै अलिक बेसी महत्त्व पनि हुन्छ होइन, तपाईँको के छ अब दबाब कसरी जाने कुरा छ संविधान निर्माणका लागि?
म सबभन्दा पहिला कुरा चाहिँ 62-63 सालको ऐतिहासिक जनआन्दोलनको म स्मरण गराउन चाहन्छु। जति बेला यही पङ्क्तिले सबभन्दा पहिलो कुरा राजतन्त्रको औचित्यतामाथिको बहसको सुरुवात हामी त्रिचन्द्र क्याम्पसबाट सुरुवात गरेका थियौँ। त्यसको प्रत्यक्ष रूपमा चाहिँ गार्जेनसिपको भूमिका हिजो पनि हामीलाई नागरिक समाजले दिएको थियो। यो कुराको चाहिँ विचारको अगुवाई गर्नको निम्ति, हामीलाई आँट र समर्थन गर्नको निम्ति अघि बढ है, हामी पछाडि छौँ भनेर हिजो पनि त्यो मञ्चमा सैद्धान्तिक हिसाबले गाइड गर्ने हाम्रो सुबोध दाई यही हुनुहुन्छ। हामीले सुरुवात आँट गऱ्यौँ, राजतन्त्रको सान्दर्भिकता छैन अब, अनि कलेज कलेजमा जनमत सङ्ग्रहको चाहिँ अगुवाई गरेर कम्तीमा 90 देखि 98% जनमत सङ्ग्रहको चाहिँ जनमत सिर्जना गऱ्यौँ। र राजनीतिक दलहरू हामी हिजो चाहिँ आन्दोलनको चाहिँ नेतृत्व गरिरहँदा चाहिँ सबभन्दा पहिला विद्यार्थी पङ्क्तिले आफ्नो झन्डा बोकेर अगाडि बढ्दा दकुरेर चाहिँ बुढा पङ्क्तिहरू चाहिँ हामीलाई पछाडि धकल्ने परिस्थिति थियो। परिस्थिति विकसित हुँदै गयो, गतिशील हुँदै गयो र अन्ततगत चाहिँ हामीले लगाएको जुन जनसङ्ग्रहको जुन गणतन्त्रको मुद्दा अन्ततगत त्यो 62-63 सालको शान्तिपूर्ण जनआन्दोलनको बेलामा सम्पूर्ण राजनीतिक दलहरूको राजनीतिक नारा बनेर राजतन्त्रलाई समाप्त पार्ने ठाउँसम्म पुगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको यो साँचो इतिहास छर्लङ्ग छ। त्यो कुरालाई अहिले हामीले दृढतापूर्वक यो कुरा चाहिँ आज नागरिक समाज सहितको अगुवाईमा विद्यार्थी पङ्क्ति, सचेत पङ्क्तिहरू, युवा पङ्क्तिले यो कुराको नेतृत्व गरिरहेको भन्ने कुरा चाहिँ आज कसैले यसलाई चाहिँ इन्कार गर्नुपर्ने परिस्थिति छैन। यो सन्दर्भका साथ 62-63 एक दोष पहिलो संविधान सभामा पनि जसरी चाहिँ अवसान भयो संविधान सभा र आज दोस्रो पटकको संविधान सभामा जुन ढङ्गले जनमत प्राप्त गरेर आएको राजनीतिक दलहरू छन् र संविधान सभाको सदस्य छ, हाम्रो भनाइ के हो भने अन्तर पार्टीभित्र पनि संविधान सभाले निर्णायक खालको अन्तर सङ्घर्षको नेतृत्व गर्नुहोस्। केवल चाहिँ राजनीतिक दलहरूको शीर्ष नेतृत्वले गरेको कुराकोमा संविधान सभामा केवल उपस्थितिको भूमिका नै मात्र निर्वाह गर्ने होइन। हिजोदेखि निर्णायक बेलासम्मको बेलादेखि सुरुदेखि आन्दोलनको अगुवाई संविधान सभाभित्र भएको सबै राजनीतिक दलहरूको चाहिँ सभासदहरूले पनि गरिरहेको र त्यहाँभित्र अन्तर्पार्टी सङ्घर्षको पनि अगुवाई गर्ने र हामीलाई देश केन्द्र भागमा छ। अब हाम्रो भविष्य हामीले खोजेको समृद्ध नेपाल निर्माणको निम्ति त्यो आर्थिक समृद्धिको बाटोसहितको जो खालको कुराको उद्घोष राजनीतिक दलहरू गरेको थियो यसलाई सार्थक बनाउनको निम्ति यदि यो खालको अगुवाई हामीले अब नगर्ने हो भने हामी फेरि पनि राजनीतिक दलहरूको एउटा भातृ सङ्गठनको हैसियतले राजनीतिक दलले के भन्छ भन्ने हिसाबले जनताको अभिमत, जनताको म्यान्डेटको पक्षमा अब नबोल्ने भने के हामीले खोजेको समृद्ध नेपाल, हामीले निर्माण गर्न खोजेको चाहिँ एउटा चाहिँ शक्तिशाली नेपाल, सुन्दर नेपाल, हाम्रा युवाहरूलाई चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाउने कुरा आज के सम्भव छ कि छैन भन्दा त्यो सम्भव छैन नि त। हो, यस कारणले पनि हामी यो अगुवाईको का साथमा छौँ र अब हामी अहिले पनि हामी आन्दोलनको चरणमा छौँ। पहिलोपटक पनि अहिले पनि हामी यो संविधान।